नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, स्थानीय तहको दिगो विकास र समृद्धिका लागि हामी निरन्तर बहस र छलफल गर्दै आइरहेका छौँ। संघीयता कार्यान्वयन भइसके पश्चात मुलुकमा दिगो विकास र समृद्धिका के कस्ता कामहरू अगाडि बढिरहेका छन्, कति परिवर्तन भएका छन्, विशेष गरी सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि जो आउने आशा अपेक्षा गरिएको थियो, आइसकेपछि नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास, परिवर्तन, समृद्धि भएको छ। बौद्धिक जमातहरूले संघीयतामाथि केही प्रश्न उठाउन थालेका छन्, संघीयता विरोधीहरूले राज संस्था चाहिन्छ भनेर आवाज पनि उठाउन थालेका छन्। तर स्थानीय तहले संघीयताको कार्यान्वयन भइसके पश्चात मुलुकमा कति परिवर्तन गर्न सके, कति काम गर्न सके, दिगो विकासको जग बसाल्न सकेका छन्, यो विषयमा हामी गम्भीर रूपमा छलफल गर्नेछौँ। हामी स्थानीय तहको विकास, स्थानीय तहले गरेको रूपान्तरण, स्थानीय तहले गरेको समृद्धिका अभियानका विषयमा निरन्तर स्थानीय जनसरोकार मार्फत बहस गर्दै आइरहेका छौँ। आजको अङ्कमा मसँग रामेछापको उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवार हुनुहुन्छ। रामेछापको उमाकुण्ड गाउँपालिका जिल्लाकै सबैभन्दा ठुलो भूभाग रहेको छ। 451 वर्ग किलोमिटर रहेको यस गाउँपालिकाको दिगो विकास र समृद्धिका लागि उहाँको नेतृत्वमा कति परिवर्तन भयो, कति रूपान्तरण भयो, उहाँले विगतको 5 वर्ष र अहिलेको 18 महिनामा 6.5 वर्षमा कति काम गर्न सक्नुभयो, नागरिकले आशा अपेक्षा गरे अनुसारको काम गर्न सक्नुभयो, विकट र दुर्गम रहेको उमाकुण्डलाई समृद्ध बनाउने उहाँसँग एजेन्डा के कस्तो छ, आगामी दिनमा कसरी अगाडि बढ्दै हुन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ रामेछापको उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवार। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँ दोस्रो कार्यकालमा रनिङ गर्दै हुनुहुन्छ अध्यक्ष। सङ्घीयताको पक्षमा आम नागरिकले आवाज उठाइरहेका थिए आजभन्दा 7 वर्ष 10 वर्ष अगाडि विभिन्न यो विकास र समृद्धिका लागि, यो व्यवस्थाका लागि, विभिन्न अगाडिका व्यवस्थाका लागि तपाईँहरू पनि लडाइँ गर्दै आउनुभयो, सङ्घर्ष गर्दै आउनुभयो। तपाईँ 54मा निर्वाचित हुनुभयो, 79मा पनि हुनुभयो, 74मा पनि हुनुभयो, 3 पटक त तपाईँ प्रत्यक्ष रूपमा जनतासँग रहेर काम गरिरहनु भएको छ। सङ्घीयता आइसकेपछि मुलुकको दिगो विकास र समृद्धिका लागि स्थानीय तहले कति काम गर्न सके, प्रश्न तपाईँलाई।
धन्यवाद प्रश्नको लागि। विशेषतः नागरिकमा हामी तपाईँ सबैमा चाहिँ हाम्रो इच्छा चाहना अनन्त हुन्छ, कहिले पनि पुरा हुँदैन। यही हो अहिलेको चाहिँ परिस्थिति। अहिलेको यो वर्तमान समयलाई हेर्दाखेरि नागरिकहरूको चाहिँ इच्छा चाहना अनन्त भएको कारणले गर्दाखेरि अब विभिन्न आन्दोलन, विभिन्न कुराहरू अहिले उठिरहेको छ। तथापि मैले आफ्नो चाहिँ भित्रबाट भन्नुपर्दाखेरि, मैले सत्य कुराहरू बोल्नु पर्दाखेरि परिवर्तन भएको छैन। म प्रश्न गर्न चाहन्छु, परिवर्तन भएको छैन यो मुलुकमा? होला, केही कुराहरू समस्याहरू छन्, व्यथितिहरू छन्। तथापि मेरो समग्र मेरो गाउँपालिकाको सन्दर्भमा म अरू दायाँ बायाँ जान चाहन्न। मेरो गाउँपालिका अघि नै भनिसक्नु भएको छ, 451 वर्ग किलोमिटर। हिजो म 54मा गाविस अध्यक्ष हुँदै गर्दाखेरि एउटा गाउँपालिका पिर्ती गाविस भनेको लगभग लगभग दुईवटा अहिले वडा छन्। त्यो वडाभित्र मैले तपाईँ हामी सबैलाई थाहा छ, द्वन्द्व अवस्थामा रहेको बेला म त्यहाँको गाविस अध्यक्ष हुँदाखेरि त्यहाँ हुँदै नहुने कुराहरू, सम्भवै नहुने कुराहरू भन्ने गर्छन् त्यहाँको चाहिँ विद्वान पढालेखा मान्छेले, त्यहाँको नागरिकले। मैले त्यहाँ बाटो पुऱ्याएको थिएँ 59 सालमा, दोलाखाबाट जोड्दै मैले त्यो ठाउँमा बाटो पुऱ्याएको थिएँ। त्यो बाटो पुऱ्याइसकेपछि विविध कारणले गर्दाखेरि अन्य विकास निर्माणका कुराहरू ओझेलमा परेकै हुन्। तथापि यो 74मा निर्वाचन, यो संघीयता सहितको संविधान आइसकेपछि निर्वाचन भयो। 74मा निर्वाचन भइसकेपछि मैले तपाईँहरूको बिचमा यो धेरै यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि मैले भन्ने गरेको छु, विशेषतः कम्तीमा मेरो गाउँपालिकालाई मा तपाईँहरू आउनु भएर मलाई इन्टरभ्यू, मैले यो सवाल जवाब भन्दा पनि त्यो गाउँपालिकामा गएर त्यहाँको विकास निर्माणका कुराहरू, त्यहाँ शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, तमाम कुराहरू के हो भनेर त्यहाँको पब्लिकबाट, नागरिकबाट चाहिँ त्यसको चाहिँ जवाब पाउनुभयो भने बढी चाहिँ सान्दर्भिक होला भन्ने ठान्छु। तथापि मैले यहाँ आएर भन्नै पर्दाखेरि भन्दाखेरि मैले अघि नै भने, मैले भित्रबाट भन्नु पर्दाखेरि 74 सालमा निर्वाचन भइसकेपछि एउटा योजना हामीले विशेषतः मेरो गाउँपालिकाको लागि एउटा खाका तयार गरेको थिएँ। त्यहाँको चाहिँ विशेष बाटोका कुराहरू भए, विद्युतका कुराहरू भयो, शिक्षा, स्वास्थ्य लगायत तमाम रोजगारीका कुराहरूमा। अहिले मैले यो भन्नुभन्दा पनि त भन्नु त पर्छ नि, मैले यहाँ आएर बोल्दै गर्दाखेरि लगभग मैले त्यो ठाउँमा त्यो समग्र सातै वडामा बाटोघाटो चाहिँ केही कच्ची बाटोहरू बाम्ती भन्ने ठाउँमा पुगेको थियो, अन्य ठाउँमा चाहिँ थोर बहुत त्यहाँ चाहिँ ट्र्याक पुगेको थियो 74मा।
74मा।
र 74 पछि मैले त्यो पुग्ने मात्रै हो, त्यहाँ गाडी आवत जावत भन्ने कुराहरू थिएन। मैले 74 निर्वाचित भइसकेपछि पहिलो नम्बर मैले विकासको मेरुदण्ड भनेर मैले बाटोलाई तय गरेँ। तय गरेर मैले बाटोलाई केही बजेट चाहिँ विनियोजित गरेर सबै वडामा चाहिँ बाटो पुर्याउने कामहरू हामीले गऱ्यौँ।
यो भौतिक पूर्वाधार विकासमा तपाईँको नेतृत्वमा परिवर्तनका सुरुवातहरू, जगहरू 74मा बसालेर अगाडि बढ्नुभयो। मैले प्रश्न कहाँ गरेँ भने देशमा अहिले सङ्घीयताको विरोधमा आन्दोलन भइरहेको छ। हेर्नुहोस्, तपाईँ 3 कार्यकाल जनप्रतिनिधि हुनुभयो हो, तपाईँले नेतृत्व गरेर परिवर्तनका सुरुवातहरू गर्नुभयो, परिवर्तनका जग बसाल्नुभयो, समृद्धिका खाका तयार गर्नुभयो। तपाईँको एउटा अनुभवले बताउनुहोस्, यो राष्ट्रिय टेलिभिजन मार्फत तपाईँ एउटा इन्टरभ्यू दिँदै हुनुहुन्छ, यो सङ्घीयता भारी छ नेपाली जनताका लागि? बौद्धिक जमातले पनि प्रश्न गर्न थालिसकेका छन् अध्यक्ष, जनप्रतिनिधिको कोडबाट हेर्दा सहज रूपमा होला, देश आर्थिक सङ्कटमा गइसक्यो, प्रदेशले अहिले पनि तपाईँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, प्रदेशले 3 लाखा योजना बनाउँछ, 2 लाखा योजना बनाउँछ, सङ्घीयताको मोडल यही हो। उपभोक्ता समिति गठन गरेर वितरणमुखी बजेट ल्याउँछ, सङ्घीयताको मोडल यही हो अध्यक्ष।
ठिक छ, मैले सुरुमै पनि भने, मैले जनता हामी सबैकोमा चाहिँ अपेक्षाहरू धेरै छन्,
जनताले स्थानीय तहले गरेको कामको विरोध गरेका छैनन्, तर यो व्यवस्थाको
मैले बुझेँ, म आउँछु। स्वाभाविक हिसाबले त्यो छ, व्यतिथि छैन भनेर म भन्न सक्दैन, किनभने म चाहिँ एउटा जननिर्वाचित प्रतिनिधिको हिसाबले प्रत्यक्ष रूपमा काम गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह बिचमा जो हुनुपर्ने कामहरू, जनतालाई दिनुपर्ने डेलिभरीका कुराहरूमा समस्याहरू छन्। मैले भन्ने पनि गरेको छु। प्रदेश अहिले तीन तहको सरकार चाहिँ टाउको नचलिकन जिउ पनि चल्दैन, खुट्टा पनि चल्दैन, यो तिनटै कुराहरू चलेपछि मात्रै शरीर चल्छ भनेर हामीले भन्दै आएको छौँ। तथापि त्यो हिसाबले चलेको अवस्थाहरू छैन। गाउँपालिका स्थानीय तह भनेको एउटा कान्छो सरकारको रूपमा हेरिएको छ। म त के भन्छु भने स्थानीय तह भनेको जेठो सरकार हो भन्ने लाग्छ मलाई। किनभने प्रत्यक्ष अघि नै त हजुरले क्वेसन गरिसक्नु भएको छ, प्रश्न गर्नुभएको छ, सिंहदरबारको चाहिँ दरबार चाहिँ गाउँ गाउँमा भने जस्तै प्रत्यक्ष रूपमा जनताले सरकार हो।
नागरिकको आँगनको सरकार हो,
अब त्यहाँ के भयो कसो, मलाई खुसी पनि लाग्छ अहिले, किनभने हिजो पनि मैले कुरा गरेँ विभिन्न मन्त्रालयमा गएर, सङ्घमा भएका विकास आयोजनाका कुराहरू पब्लिकले आएर त्यहाँ निवेदन गर्न या त्यहाँ के हो भन्ने कुराहरू सक्दैन, प्रदेशमा आएर गर्न सक्दैन। स्थानीय तहमा त कम्तीमा यो बाटो, यो पैसा कहाँबाट कसरी काम भयो के हो भन्ने कुराहरू प्रत्यक्ष निगरानीमा राखेको हुन्छ। त्यसले गर्दाखेरि विभिन्न अहिले स्थानीय तहलाई अधिक कम छ यो अख्तियारका कुराहरू पनि आएको छन्, भ्रष्टाचारका कुराहरू धेरै स्थानीय तहमा परेको छन्। त्यो राम्रो कुराहरू भन्न लाग्छ मलाई, किनभने जनताको चाहिँ अधिकारका कुराहरू, जनताले बुझ्ने कुराहरू, जनताले थाहा पाउने कुराहरू थाहा पाए, त्यो हो संघीयता भनेको, त्यो भनेको आफ्नो आँगनको सरकार हो भन्ने हिसाबले पनि मलाई खुसी लाग्छ। अब अहिले दुईवटा तिनवटा कुराहरूमा अहिले स्थानीय तहमा व्यतिथि छ, छैन भनेर म भन्दैन, तर समग्र स्थानीय तहलाई चाहिँ एउटै डालीमा हालेर चाहिँ जो खालको एउटा चाहिँ हेर्ने दृष्टिकोण छ, कम्तीमा त्यो नहोस् भन्न म चाहन्छु। त्यसले गर्दाखेरि अहिले विधि कानुन नियम ऐन बनाएर चाहिँ गाउँपालिका अगाडि बढ्ने कुराहरूमा त्यो कुरालाई पनि मिचेर अगाडि बढेको अवस्थाहरू छ। त्यही कारणले गर्दाखेरि पनि पब्लिकहरूको, नागरिकहरूको चाहिँ धेरै गुनासोहरू आएको छ। त्यसले गर्दाखेरि मैले तपाईँको प्रश्नमा अहिले सङ्घीयताको चाहिँ विपरीतमा जो मान्छेहरू अहिले सलबलाइरहेको छन्, जो कुराहरू आवाजहरू उठेका छन्, स्वाभाविकै हिसाबले अहिले मलाई पनि लाग्छ, म एउटा राजनीतिक क्षेत्रबाटै आएको मान्छे हो, त्योभन्दा म अछुतो छुइनँ र राजनीतिलाई मैले अलिकता संस्कारको रूपमा ल्याउनुपर्छ भनेर मैले धेरै फोरममा भन्ने गरेको छु। म पार्टीलाई भन्नुपर्दा म नेकपा एमालेबाट टिकट पाएर जितेको मान्छे हो, तथापि म त त्यहाँको चाहिँ उमाकुण्ड गाउँपालिकाको चाहिँ अध्यक्ष हो नि त, त्यो हिसाबले काम गर्नुपर्छ भन्ने मान्यता राखेर अहिलेसम्म गरेको छु। तर अहिले त्यो अवस्था देखिँदैन, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, चाहे स्थानीय तहमा पनि जो खालको आफ्नो मान्छेलाई चाहिँ जागिर दिने कुराहरूमा, विकास निर्माणका कुराहरूमा, हरेक कुराहरूमा पहुँचवालाको चाहिँ चिरकट्टोको आधारमा
स्थानीय तहले पनि वितरणमुखी बजेट ल्याए, उपभोक्ता समिति गठन गरे, आफ्नो पार्टी र चाहिँ कार्यकर्ताप्रति उत्तरदायी भए, होइन, आम जनमुखी भावनालाई समेटेर कार्यक्रम ल्याउन सकेनन् भनेर गुनासो गरिरहेका छन्।
छ। त्यो
प्रदेश सरकार डडाल्नाको गोजी भयो, सेतो हात्ती हो, यसलाई चाहिँ यो व्यवस्थाको सबैभन्दा चुनौतीको विषय नै प्रदेश सरकार बन्यो भनेर प्रश्न पनि भइरहेका छन्। प्रदेश सरकारले सङ्घ सरकारले अधिकार हामीलाई दिएन, हामीलाई अधिकारविहीन बनाएको छ भनेर मध्य प्रदेशका मुख्यमन्त्री लगायत हिजो गृह सब सातवटै प्रदेशका गृहमन्त्रीहरूले प्राइम मिनिस्टरलाई भेटिसक्नु भएको छ। यो व्यवस्थामा कता कता प्रश्न पनि उठिरहेको छ। तपाईँ स्थानीय सरकारको प्रमुखको नाताले तपाईँ के भन्नुहुन्छ भन्नुहोस्?
म त के भन्छु भने छोटकारीमा नाच्न जान्दैन आँगन टेढो, थोर बहुत अधिकार छ, त्यो अधिकारलाई तपाईँको सही ढङ्गबाट प्रयोग गर्न सक्नु पर्यो क्या। खालि अर्कालाई आरोप प्रत्यारोप लाएर त हुँदैन। एक्चुअली मतलब यथार्थमा गएर आरोप लाउने हो, प्रत्यारोप गर्ने हो। त्यसले गर्दाखेरि भएको अधिकार त राम्रोसँग ठिक ढङ्गबाट ठिक तरिकाबाट चलायो भने त हुन्छ नि। जस्तै उदाहरणको लागि प्रदेश सरकारले अहिले मात्रै, मैले हिजो अहिले मात्रै होइन कि हिजो पनि नेकपा एमालेको सरकार हुँदाखेरि मैले विरोध गरेको थिएँ। वितरणमुखी होइन, चिरकट्टोको आधारमा योजना होइन, आवश्यकताको आधारमा बजेट विनियोजित गर्नुपर्छ। दिएको छ अधिकारहरू, स्थानीय तहले गर्नुपर्ने काम, प्रदेशले गर्नुपर्ने काम, त्यसपछि सङ्घले गर्नुपर्ने काम के के छ भन्ने कुराहरू दिएको छ। त्यो भित्र बसेर गर्दा के फरक पर्छ, समन्वय सहकार्य सहअस्तित्व कायम गरेर। तर अहिले प्रदेशले मैले भन्नै पर्छ, अधिकंश होइन, कम्तीमा पनि प्रदेश सरकारले हामीलाई एउटा कार्यविधि बनाइदिएको छ। दुईटा योजना स्थानीय तहले सिफारिस गरेको आधारमा प्रदेश सरकारले चाहिँ त्यो योजना अन्तर्गत चाहिँ बजेट पठाउने कुराहरू, विशेष समपूरक र विशेष अनुदान, त्यो काम पनि यो पछाडि सरकारले गरेन, त्यो काम पनि गरेन। पहिलोको सरकारले गर्दै थियो, तथापि त्यो सरकारले पनि
भनेपछि तपाईँहरू स्थानीय तहको प्रमुखहरू प्रदेश सरकारप्रति असन्तुष्ट हुनुहुन्छ, प्रदेश सरकारको कामप्रति घोर विरोध गर्नुहुन्छ।
अहिले त होइन, म मात्रै होइन नि, म मात्रै होइन, अधिकांश सबै स्थानीय तहहरू विरोधमा छ। किन विरोधमा छ भने जुनसुकै पार्टीमा त्यहाँ सरकार चलाएर गए पनि अहिले स्थानीय तहमा जो जो पार्टी निर्वाचित भएर गए पनि त्यो सन्तुष्ट लिने पक्षमा छैनन्। मैले अघि नै भने त्यो पार्टीभित्र पनि जो त्यहाँ नजिकको मान्छे छ, जो आफ्नो पहुँचवाला छ, जो एउटा तपाईँको चाहिँ मोलमलाई छ, त्यसको आधारमा बजेट गएको चाहिँ अवस्थाहरू छ। मेरो गाउँपालिकामा अहिले प्रदेश सरकारबाट विनियोजित भएको बजेट दुई चारवटा मलाई थाहा छ, त्यसपछि मलाई थाहा छैन। बजेटको सिलिङ मलाई थाहा छ। चाहिँ 7 वडामा जानुपर्ने योजनाहरू
प्रदेश सरकारको योजना छनौटमा त्रुटि छ, यही हो तपाईँको प्रश्न?
व्यक्ति केन्द्रित भएर बजेट विनियोजित भएको छ त्यहाँ।
गलत भयो यो प्रदेश सरकारको योजना पुरै गलत छ।
अब के भन्नु, मैले गलत भन्नु कि के भन्नु त्यसलाई?
तपाईँले त 6.5 वर्ष अभ्यास गरिसक्नु भएको छ।
मैले त अहिले मात्रै होइन, उहिलेदेखि भन्दै आएको छु, यो हुँदैन, यो यसरी तपाईँको सरकार विफल हुन्छ, प्रदेश सरकार विफल हुँदैछ, आवश्यकै छैन प्रदेश सरकार यस्तो खालको चाहिँ कामहरू गर्यो भने
प्रदेश सरकारको विरोध गरिरहँदाखेरि सङ्घीयताको विरोध होइन अध्यक्ष?
होइन। त्यही कुराहरू गर्दैछु। सङ्घीयतालाई म के भन्छु भने सबभन्दा पहिलो कुरो सङ्घीयतालाई बढी बलियो बनाउनको निम्ति, सङ्घीयताको चाहिँ अपनत्व महसुस गर्नको निम्ति अहिले समन्वय सहकार एकता भएर अगाडि बढौँ, ताकि स्थानीय तहको समन्वयमा चाहे सङ्घको होस् चाहे प्रदेशको, जाने त स्थानीय तहमै हो नि जति बजेटहरू।
तपाईँहरूलाई पनि अधिकार दिएको छैन नि। अहिले तपाईँले विद्यालय व्यवस्थापन समिति गठन गरिसकेपछि, त्यसको अध्यक्ष बनाइसकेपछि मुद्दा हालेर तपाईँले चाहिँ नि अदालतमा अख्तियारमा मुद्दा थिए, अदालतमा मुद्दा थिए, त्यो विघटन भयो होइन। थुप्रै स्थानीय तहको विडम्बना यो छ। 2028को ऐनलाई टेकेर काम गर्नुपर्ने परिस्थिति छ। सरकारले संविधान बनाए, तपाईँ संविधान अनुसार स्थानीय तहले कति अधिकार पाए ल भन्नुहोस् तपाईँ।
अब त्यो सबै कुराहरू छैन त छैन भनेर विरोधै गर्ने कुराहरू म त्यो पक्षमा छैन, विरोधै गर्ने पक्षमा छैन।
विरोध होइन, सङ्घीयताको मोडल अनुसार तपाईँहरूलाई काम गर्न दियो त सङ्घीय सरकारले।
छ अझै पनि एकात्मक राज्य व्यवस्थाको चाहिँ त्यो ढङढङ्गैबाट राज्य अब जो मानसिकताभन्दा पर गएको अवस्थाहरू छैन।
नेताहरूको केन्द्रीकृत मानसिकता छ हो।
तथापि मैले चाहिँ के सोचेको छु भने ठिक छ, अब संहितासहितको संविधान जारी भयो, निर्वाचन भयो, अब हामी दोस्रो कार्यकालमा छौँ, अभ्यास हो। जति अहिले कर्मचारी उच्च लेभलको कर्मचारी या संहिता अन्तर्गतका कर्मचारीहरू हुनुहुन्छ, धेरै तालिम प्राप्त, धेरै अनुभवीहरू हुनुहुन्छ। अहिले स्थानीय तहमा धेरै समस्याहरू अझै पनि छन्, तथापि उनीहरूलाई केही न केही समय लाग्ला। उनीहरूको अनुभव, क्षमता, उनीहरूको चाहिँ सबै कुराहरू विधि प्रक्रियामा जानलाई केही समय लाग्ला। तर सङ्घमा त 25औँ वर्ष काम गरेको कर्मचारी साथीहरू हुनुहुन्छ नि। अहिले स्थानीय तहमा मेरोमा अहिले चाहिँ एकजना प्रमुख प्रशासकीय आउनु भएको छ, अधिकांश स्थानीय तहबाटै चाहिँ आयोगबाट आउनु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई योग्यता, दक्षता, क्षमता त छ, तथापि अभ्यास अनुभवको हिसाबले काम गर्नु पर्दाखेरि धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन्। मैले भन्ने गरेको छु, अहिले कर्मचारी र जनप्रतिनिधिको बिचमा एउटा नङ्ग्रा मासुको सम्बन्ध भएर काम गऱ्यौँ भने कम्तीमा पनि जनताको चाहिँ आवश्यकता पुरा गर्न सक्छौँ भन्ने हिसाबले मैले काम गरेको अनुभवमा एउटा जनप्रति दुई चारजना जनप्रतिनिधिले इच्छा राखेर सम्भव छैन। कर्मचारीमा पनि त्यो खालको चाहिँ एउटा हुनु पर्यो।
मैले तपाईँलाई एउटा प्रश्न गरेँ, केन्द्रीय स्तरका नेताहरूले अथवा भनौँ केन्द्रीय सरकारले समयमै सचिएन भने, यो खर्च कटौती गर्न सकेन भने यो सङ्घीयता, यो व्यवस्थामाथि प्रश्न उठ्दैछ, खतरामा जान्छ।
अब
सरकारको गलत प्रवृत्ति अगाडि बढ्यो भने जनताले मान्छन् यो सङ्घीयतालाई? अध्यक्ष,
यो खर्चको व्यवस्थाको सन्दर्भमा यो प्रतिनिधिको चाहिँ अब चाहिँ सन्दर्भमा के छ भन्नुहुन्छ भने हाट हेरी के अरे घाँटी हेरी हाट हेर्ने बस्ने भने
संक्षिप्तमा टुङ्गाइदिनुहोस् त, मेरो प्रश्नको उत्तर दिनुहोस् त।
जस्तै गरी त्यो मिलाउनु पर्ने आवश्यकता छ। तथापि यो विभिन्न खालको चाहिँ यो भ्रष्टाचारका कुराहरू छन्, अन्य कुराहरू छन्। अहिले सबै कुराहरू हामीले हेर्दाखेरि, देख्दाखेरि, बुझ्दाखेरि भित्र अन्तरात्मादेखि हामी सबैलाई थाहा छ।
सङ्घ सरकार सचिनुपर्छ,
त्यसले गर्दाखेरि एक ठाउँमा एउटा स्थानीय तहलाई मतलब 753 स्थानीय तहहरू छन्, त्यो स्थानीय तहमा भएको जनप्रतिको सेवा सुविधाको सन्दर्भमा चाहिँ केही अब संशोधन गरेर मात्रै सबै कुराहरू त्यहाँ पुग्छ हुन्छ भन्ने कुराहरू होइन। ती यी व्यथितिका कुराहरू छन्, व्यथितिलाई मात्रै कन्ट्रोल गर्न सक्यौँ भने यो केही पनि फरक पर्दैन यस्ता कुराहरूमा। त्यसले गर्दाखेरि
सरकार समयमै सचेत हुनु पर्यो।
हुनैपर्छ, त्यो दुई मात्रै छैन।
अध्यक्ष, तपाईँसँग फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँ 74देखि यो 80 सालसम्म आइरहँदाखेरि होइन, हुन त तपाईँले 54मा पनि काम गर्नुभयो, सङ्घीयताको अभ्यास भइसकेपछि दिगो विकास र रूपान्तरणका काम उमाकुण्डामा कति भए, भौतिक पूर्वाधार विकास कति परिवर्तन भयो?
मैले अघि नै भनिहालेँ। अब मैले त यो भन्नुभन्दा पनि त्यहाँको चाहिँ नागरिकलाई सोद्धाखेरि अझ प्रश्न हुन्थ्यो कि तथापि अब चाहिँ सडकको सन्दर्भमा अघि नै मैले भने हामीले कम्तीमा पनि यातायात बिना सम्भव छैन, मेरुदण्ड हो। किनभने त्यहाँ कृषिको चाहिँ उत्पादनका कुराहरू यातायातै नपुगिकन त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा बजारीकरण गर्न सकिँदैन। एउटा स्वास्थ्यको चाहिँ सन्दर्भमा पनि समयमै हामीले चाहिँ बाटोघाटो बनाउन सक्यौँ भने ठाउँमा लगेर उपचार गर्न सक्छौँ भन्ने हिसाबले हामीलाई बाटोलाई पहिलो प्राथमिकता दियौँ। त्यसपछि हामीले लगभग लगभग 451 किलोमिटर बाटो हामीले निर्माण गऱ्यौँ। 451 किलोमिटर अन्तर्गत हामीले एउटा मध्यमार्गी भन्ने एउटा परिकल्पना गरेको छौँ। 7वटा वडालाई मध्यमार्गी परिकल्पना गरेर लगभग लगभग 51 किलोमिटर बाटो छ। त्यो 51 किलोमिटर चाहिँ सातै वडाको चाहिँ मुखबाट छिरेर जान्छ। त्यसलाई तपाईँको चाहिँ सम्पर्क अन्तर्गत सङ्घ र प्रदेश सरकारले पनि केही त्यसमा कन्ट्रिब्युसन भएको अवस्थाहरू छ। त्यो हामीले लगभग कम्प्लिट गरिसकेका छौँ। हिउँदै वर्ष चल्ने बाटो बनाएको छौँ र 74, 75, 76 सालदेखि हामीले रेगुलर 77देखि चाहिँ हामीले प्रत्येक वडामा हामीले चाहिँ बसै पुऱ्याएको छौँ। हिउँदो बर्खामा बस पुग्छ। त्यसले गर्दाखेरि अब यो बाटोको सन्दर्भमा धेरै काम हामीले गरेको छौँ। समग्रतामा भन्नुपर्दाखेरि अब यो चाहिँ विद्युतको सन्दर्भमा काहीँ पनि हामीसँग विद्युत थिएन। मेरो गाउँपालिका चाहिँ एक अत्यन्तै 74 होइन 75, 76, 77सम्म थिएन।
74सम्म
मैले त्यो परिकल्पना पनि गरेका थिएँ। त्यसपछि पछाडि मैले चाहिँ विद्युत विकास विद्युत प्राधिकरणसँग समन्वय गरेर कम्तीमा पनि चाहिँ मेरो ठाउँमा बत्ती पुर्याउनु पर्छ भन्ने हिसाबले बत्ती अहिले 7वटामा बत्ती बनेको अवस्थाहरू छ। बत्ती घर घरमा बत्ती छ, अझै 1-2 घर बाँकी छ, त्यो अपवादमा रहेको घरहरू छन्, नत्र अहिले पनि काम भइरहेको अवस्थाहरू छ, बत्ती भएको छ।
सबै जनताका घर घरमा बत्ती छ। अब शिक्षा, शिक्षा
त्यसपछि शिक्षाको सन्दर्भमा हामीले कम्तीमा पनि आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ शिक्षा लिनुपर्छ, बाहिर जानु हुँदैन भन्ने हिसाबले हामीले चाहिँ शिक्षा समितिसँग चाहिँ अलिकति विद्वान वर्ग, त्यहाँ लेखापढा गरेको अलिकता केही न केही बुझ्ने मान्छेहरूसँग बसेर छलफल गरेर कसरी परिवर्तन गर्न सक्छौँ। अब हामीले त गर्नुपर्छ भन्ने हो प्रतिनिधिले त, त्यसलाई कसरी गर्नुपर्छ भन्ने कुराहरू त्यहाँको चाहिँ विज्ञता प्राप्त गरेका चाहिँ सरहरूसँग बसेर आफ्नो स्थानीय तहमा बसेका जो शिक्षित दीक्षित भएका चाहिँ व्यक्तित्वहरूसँग बसेर छलफल गरेर हामीले कम्तीमा पनि हामीले चाहिँ मेरो 46वटा विद्यालय थिए, 46वटा विद्यालयहरू छन्।
हो, शैक्षिक गुणस्तर वृद्धि गराउनु भयो
पहिलो कुराहरू उहाँ के माग आयो भने हामी सबैलाई थाहा छ भूकम्पले गर्दा थिलथिलो भएको अवस्थामा सबै विद्यालय निर्माण गर्ने कुराहरूमा सबै विद्यालय निर्माण गऱ्यौँ, त्यसपछि फर्निचरको व्यवस्था गऱ्यौँ, त्यसपछि दरबन्दी, अहिले अघि नै कुरा आयो सङ्घ र प्रदेशले नगरेका काम पनि हामीले दरबन्दी क्रिएट गरेर आवश्यक दरबन्दी राखेर हामीले शिक्षाको चाहिँ व्यवस्थापन गर्थ्यौँ। त्यसपछि तपाईँको चाहिँ सबै कुराहरू यो पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गर्ने कुरा
होइन? यो त नेपाल सरकारले पनि थुप्रै लगानी गरेको छ। तपाईँहरूलाई चुनौतीको विषय भनेको शिक्षामा छ, हेर्नुहोस् होइन। तपाईँहरूले शैक्षिक गुणस्तर वृद्धिका लागि महत्त्वपूर्ण काम गर्नुभएको छ, तर अभिभावकहरूको आकर्षण बढेन, निजी विद्यालयतिर आकर्षण बढ्यो, विद्यार्थी आउँदैनन्, दक्ष शिक्षकहरूको अभाव छ सामुदायिक विद्यालयमा अझै पनि। 20औं वर्षदेखि पढाइरहेका गुरुहरूलाई तपाईँहरूले निकाल्न सक्ने यो व्यवस्था त छैन।
होइन, हामीले आफ्नो ठाउँमा जति गर्न सक्छ गर्ने हो, जति सक्ने हो त्यति गर्ने हो।
हेर्नुहोस्, क्षमता विकास गराउन सक्नुहुन्छ तपाईँहरूले।
मैले अघि नै भने कम्तीमा पनि हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, वातावरण तयार गर्ने हो, त्यसमा सबै लाग्नु पर्यो। मेरो आग्रह के छ भने तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि सबै स्थानीय तह सबै नागरिकहरूलाई पनि मेरो के अनुरोध छ भने कुनै एकजना निर्वाचित जनप्रतिनिधि, कुनै मन्त्रीले सबै कुराहरू परिवर्तन गर्न सक्दैन। यो परिवर्तन गर्न सक्ने भनेको सबैभन्दा सबैको हात छ, एउटा सामान्यभन्दा सामान्य नागरिकको पनि हात छ। किनभने मैले एउटा बाटो खन्दैछु ताकि पैसा हालेर बजेट हालेर बाटो खन्दैछ, त्यो कस्तो बाटो बन्यो, कति खर्च लाग्यो, के हो भन्ने कुरा त्यहाँको नागरिकले पनि चासो दिएर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको ठिक ढङ्गबाट ठिक तरिकाबाट गरेर त्यसले गर्दाखेरि यहाँ भन्ने चलन के छ, फलाना अध्यक्षले फलाना मन्त्रीले व्यतिथि छ।
अभिभावकहरू पनि उत्तरदायी हुनु पर्यो,
मैले अघि नै भने व्यतिथि छ, आफ्नो ठिक ठाउँबाट ठिक तरिकाबाट सुध्रिन जरुरी छ, गर्नुपर्छ, अत्यन्तै जरुरी छ।
नागरिकले नागरिक स्तरबाट खबरदारी गर्नु पर्यो। अध्यक्ष, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, यो संवादलाई अलिक छोट्याउँदै गरौँ। यो पहाडी भूभाग भनेको कृषिका लागि असाध्यै उत्पादनको सम्भावना भएको ठाउँ, जल, जङ्गल, जडीबुटी, प्राकृतिक स्रोतहरूको सदुपयोग गर्यो भने आन्तरिक स्रोतको लागि अलिकति प्लस पोइन्ट हुने विषय पनि छ। अब यी विषयलाई वन सम्पदाहरू, जल जमिन जङ्गलहरूलाई संरक्षण गर्ने, अब तपाईँको कृषि मार्फत नागरिकलाई आत्मनिर्भर बनाउने, यी यस्ता विषयलाई तपाईँले प्राथमिकता कतिको राख्नुभयो?
हामीले विशेषतः पूर्वाधारपछि कृषिमै आधारित भएर काम गऱ्यौँ। मैले अघि नै भने हामी निर्वाचित जनप्रतिनिधिलाई दुई चारजनाले काम हुँदो रहन्छ। मैले कृषिमा लगभग 3 करोड बजेट मैले विनियोजित गरेँ यो गत वर्ष 3 करोड बजेट मैले पशु र कृषिमा विनियोजित गरेँ, जोइन गरेर विनियोजित गरेँ, ताकि त्यहाँको चाहिँ आवश्यकताको आधारमा।
एक आर्थिक वर्षमा 3 करोड।
सबभन्दा पहिलो कुरो हामीले हावा पिट्नु हुँदैन, कृषि प्रधान देश बनाएको छ, के बनाएको छ, के बनाएको छ। कम्तीमा टेन्टेटिभली मैले त्यत्रो वर्ष काम गर्दाखेरि त्यहाँ कृषिको के कति सम्भाव छ, मैले दुईवटा कुराहरू छुट्याएको छु कृषिमा। एउटा आलु, मेरो उच्च चाहिँ हिमाली भागसँग जोडेको हुनाले तपाईँको चाहिँ आलु र फलफुलको हिसाबले किवी, यी दुईवटा कुरालाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले लागेको छु। लगभग मेरो गाउँपालिकाबाट 15 करोडभन्दा माथि चाहिँ आलु निर्यात हुन्छ, त्यहाँबाट निर्यात हुन्छ। किवी अहिले किवीलाई चाहिँ हामीले बजारीकरण गर्न सकेनौँ, धेरै मैले प्रयास गरेँ, किवी धेरै उत्पादन भएको छ अहिले, तर त्यसको बजारीकरण गर्न सकेन, निराश भएको अवस्थाहरू छ।
बजार व्यवस्थापन नहुँदा नागरिकहरू निराश बन्दै गयो।
त्यसले गर्दा पशुपालन अन्य कुराहरूमा हामीले पनि केही अनुदानहरू दियौँ। त्यो अनुदान पनि के हुने रहेछ भने अब हाम्रो नागरिक, मैले अघि नै भन्दैछु, नागरिकको पनि त्यति जिम्मेवारी छ। म त फेल भइसकेँ, कम्तीमा पनि दुईवटा पशु लगेर उसले दुईवटाको चारवटा बनाउनु पर्यो नि त, त्यहाँको चाहिँ आफ्नो व्यक्ति विकास छ।
भनेपछि स्थानीय सरकारले नागरिकलाई यथेष्ट सहयोग गरेको छ, कृषिमा केन्द्रित बजेट ल्याएको छ, यही हो तपाईँको।
तर के भयो भने हाम्रो चलन चाहिँ अनुदान लिने पाइन्छ भन्ने खालको एउटा चाहिँ कन्सेप्ट, अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट त्यसले गर्दाखेरि मैले के भन्ने गरेको छु भने अनुदानतिर होइन, अब कम्तीमा उत्पादनको आधारमा अनुदान, जसले बढी उत्पादन गरेर उसले चाहिँ बिक्री वितरण गर्छ उसलाई चाहिँ बरु अनुदान दिने, यसरी ल्याएको छ हामीले।
हाम्रा नागरिकहरू अल्छी बने, यो एजेन्डा ल्याउनु भएको छ तपाईँले। अब स्वास्थ्यमा के के काम गर्नुभयो?
स्वास्थ्यमा हामीले अब अघि नै मैले भने रामेछापको अत्यन्तै दुर्गम विकट चुनौतीको हिसाबले धेरै धेरैभन्दा धेरै अवसरहरू पनि छ।
माथिल्लो भेगमा पर्छ
अब त्यो हस्पिटल हामीले यो 1500को हस्पिटलको अवधारणा हामीले चाहिँ लगभग सम्पन्न गरिसकेका छौँ एउटा, र गाउँपालिकाले पनि अर्को 1500को हो सयको र अर्को पनि 500को हस्पिटल स्थानीय तहले हामी आफैले पालिकामै हामीले लगभग लगभग हामी अन्तिम चरणमा छौँ।
15 कि 1500? ए 15 शय्याको पालिका स्तरीय
त्यहाँ ठेक्काले गर्दाखेरि अलिकति तलमाथि गरेको अवस्था रहेछ। दुईवटा चाहिँ बनाएर पनि हामीले स्थानीय तहले एमबिबिएस डाक्टर राखेर हामीले सेवा प्रवाह गरेका छौँ र सातै वडामा बर्थिङ सेन्टर राखेर हामीले चाहिँ कम्तीमा पनि हस्पिटलमा गएर हेल्थ पोस्टमा गएर चाहिँ प्रसुति त्यहीँ गर्ने भन्ने खालको चाहिँ एउटा गरेको छौँ र त्यहाँ हस्पिटलमा गएर त्यहाँ गर्दैन भने हामीले चाहिँ जन्म दर्ता हामी गर्दैनौँ। जन्म दर्ता आफ्नै घर या कतै लगेर चाहिँ जोखिमबाट मुक्त नभइकन कसैले प्रसुति गराउँछ भने त्यसलाई जन्म दर्ता गर्न आउँदाखेरि 5000 जरिवाना पनि छ म कहाँ। जसरी पनि
भनेको नागरिक अनिवार्य चाहिँ गर्भवती हुँदाखेरि परीक्षण गर्ने, शिशुलाई अस्पतालमै जन्म दिने, डाक्टरको निगरानी हुनु पर्यो।
परीक्षण गर्ने र अस्पतालमा जन्माउने, जन्माएन भने पर्यो
यदि त्यो गरेन भने जन्मदर्ता आउँदा फाइन पर्ने भयो।
फाइन पर्छ, 5000 फाइन पर्छ,
भनेको नागरिकलाई सरकारले दिएका औषधिहरू, विभिन्न प्रकारका औषधिहरू निःशुल्क रूपमा वितरण गरेको तपाईँहरूले गरिरहनु भएको छ।
वितरण हुन्छ। त्यसले गर्दाखेरि अब सातै वडामा त्यो खालको चाहिँ व्यवस्था हामीले 6-6 जना कर्मचारी राखिदिएका छौँ कम्तीमा पनि।
स्वास्थ्यमा 74देखि अहिलेसम्म भनेको 6.5 वर्ष 7 वर्ष लाग्न आँट्यो, थुप्रै परिवर्तन गर्नुभएको छ।
अब मैले अघि नै भनेन, मैले यहाँ मेरो कुरा राख्नुभन्दा पनि त्यहाँको चाहिँ नागरिकलाई यसो टेलिफोन गरेर के छ त्यहाँबाट स्वास्थ्यबाट के पाउनु भएको छ भनेर सोद्धाखेरि अर्को
तपाईँ आफ्नो कार्य सम्पादनप्रति सन्तुष्ट हुनुहुन्छ?
कुरो राष्ट्रपति उत्थान चाहिँ कार्यक्रम अन्तर्गत हामीले लगभग लगभग उमाकुण्ड गाउँपालिकाले मैले सिडिओ साहबलाई म धन्यवाद पनि दिन चाहन्छु। अनिता निरौला होइन, एकजना सिडिओ साहब हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेर मैले अहिले चाहिँ एकदम त्यस्तो खालको चाहिँ प्रस्तुति गर्न नसकेर चाहिँ अकालमा ज्यान जाने खालको अवस्था रह्यो भने हामीले 2-3 वर्ष भइसक्यो, रह्यो भने गयो भने हामीले चाहिँ टेलिफोन गरेर चाहिँ 1 घन्टाभित्र हामीले चाहिँ निःशुल्क हेलिकप्टर मार्फत काठमाडौँमा लिएर चाहिँ प्रसुति गराउन सक्ने चाहिँ एउटा निर्णय पनि भएर त्यो काम पनि कार्यान्वयनमा गइसकेको छ।
वर्तमानको योजना हो रुद्रादेवी शर्मा होला।
त्यसले गर्दाखेरि स्वास्थ्यमा पनि हाम्रो हैसियत हाम्रो क्षमता अनुसारको काम भएको अवस्थाहरू छ। मैले
अवश्य म अन्तिम प्रश्न गर्छु तपाईँलाई, यो आन्तरिक पर्यटक प्रवर्धनका लागि आन्तरिक पर्यटक भित्र्याउने नाउँमा अस्वस्थ प्रतिस्पर्धा, डाँडामाथिको भ्यू टावर र कङ्क्रिटहरू बनाएर सरकारको थुप्रै अरबौँको भोलममा बजेट नष्ट भइरहेको छ। के हरेक नागरिकहरू डाँडामा भ्यू टावर चढ्न जान्छन्? एग्रो टुरिज्मलाई स्थानीय सरकारले किन प्राथमिकता दिन सकेन? तपाईँहरूको खै नीति कार्यक्रममा किन प्राथमिकता भएन? अवश्य सम्भावनाका कुरा अथाह छन्।
अब
हेर्नुहोस्, 5000को हाइटमा छ तपाईँको गाउँपालिका, 5000सम्म हाइटमा छ। यी विषयलाई तपाईँहरूले सदुपयोग किन गर्न सक्नु भएन?
मैले पक्कै पनि यो पर्यटन प्रवर्धन गर्नको निम्ति 3वटा योजना बनाएको छु। कृषि गुरु योजना, शिक्षा गुरु योजना। अहिले भ्यू टावर बनाउने हाम्रो छैन, मैले विरोध गरिरहेको छु। जस्तै मैले एक्जाम्पलको निम्ति चन्द्रगिरीमा चाहिँ त्यहाँ पर्यटन प्रबन्धनको निम्ति त्यो धार्मिक हिसाबले एउटा स्थापना भएको ठाउँ छ र अर्को मनोकामना, मैले त्यो दुईवटा हेर्छु र उदाहरण दिन्छु। मैले त्यही कुरा लिएर मैले चाहिँ गाउँमा मेरो पालिकामा त्यही गर्दैछु। जस्तै जनसङ्ख्याको हिसाबले चन्द्रगिरीमा म आफै गएर अध्ययन गर्दाखेरि दिनमा 16 लाख, 3 वर्ष अगाडि दिनमा 16 लाखले चाहिँ 16 लाखको चाहिँ इन्कम हुँदो रहेछ, दिनमा 16 लाख हुँदो रहेछ।
दिनमा
तर मनोकामना गरेर मैले बुझ्दाखेरि 8 लाख पनि हुँदो रहेछ। किन भन्दाखेरि एउटा आस्थाको हिसाबले मनोकामना जाने, कोही त्यहाँ पर्यटकको हिसाबले जाने र जनसङ्ख्याको हिसाबले त त्यहाँ पुग्न सक्दैन त्यहाँ त्यस्तो। र चन्द्रगिरीमा चाहिँ 16 लाख दिनमा भन्दाखेरि काठमाडौँमा बस्ने जति नागरिकहरू छन् त्यहाँ चाहिँ फुर्सद हुने, हरेक कुराहरू गर्ने सबै जाने।
छोटोमा
मेरो गाउँपालिकामा त कति जनसङ्ख्या छ, मैले करोडौँको चाहिँ पर्यटन पराउन भ्यू टावर बनाएर अन्य कुराहरू गरेर त्यहाँ कति आउँछन् त?
होइन, मैले यहीँ जोडेँ, एग्रो टुरिज्मलाई फोकस गर्न सक्नु भएन तपाईँहरूले।
त्यसले गर्दाखेरि त्यो कुराहरूमा मैले त्यही कुरा जोड्दैछु। त्यसले गर्दाखेरि मैले विशेष कृषि गुरु योजना अहिले मेरो 7 दिनको चाहिँ मेरो ट्रायल, फुड ट्रायल छ। कम्तीमा पनि पर्यटकहरू आउँदाखेरि त्यहाँको चाहिँ धार्मिक हिसाबले, त्यहाँको चाहिँ दृश्य अवलोकनको हिसाबले, त्यहाँ वन्यजन्तुको हिसाबले, त्यहाँको चाहिँ वनस्पतिको हिसाबले, खानीको हिसाबले कम्तीमा पनि टुरिज्महरू आउँदाखेरि उमाकुण्ड गाउँपालिकाबाट के लान सक्छ त? आएर हेरेर जाने मात्रै होइन, के लान सक्छ त त्यहाँबाट? त्यहाँबाट उत्पादन भएको चाहिँ रैथाने बालीको चिजबिज लगेर लान सक्छ कि? त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ अन्य धार्मिक हिसाबले, आस्थाको हिसाबले त्यहाँ के गर्न सक्छ, त्यहाँ चाहिँ बनाएको ह्यान्डिक्राफ्टको चिजहरू बिजहरू के गराउन लान सक्छ भनेर हामीले त्यो खालको चाहिँ योजना बनाएर हामीले चाहिँ काम अगाडि बढाएको छौँ। अब यो भ्यू टावर बनाएर, दुनियाँ बनाएर, अनेक बनाएर बनाउने काम हामीले गरेको छैनौँ।
आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने, उत्पादनलाई बजारीकरण गर्ने, नागरिकलाई आत्मनिर्भर बनाउने र उमाकुण्डलाई समृद्ध बनाउने एजेन्डामा तपाईँ अगाडि बढ्नु भएको छ।
गर्ने, निर्भर बनाउने त्यो सांस्कृतिक, सामाजिक, आर्थिक हिसाबले टुरिज्मलाई धार्मिक हिसाबले समेटेर हामीले गुरु योजना बनाएको छौँ।
सबै पक्षमा समृद्ध।
त्यसो गरियो भने कम्तीमा पनि धेरै कुरा नहोला। अहिले मैले सुरुवात गरेँ भने भोलि त्यो कुरा त निरन्तर मैले संस्कृतिको हिसाबले, संस्कारको हिसाबले त त्यो त निरन्तर आउने जाने काम हुन्छ भन्ने हिसाबले मैले अगाडि बढाएको छु।
अध्यक्ष, तपाईँले परिकल्पना गरेको र नागरिकले आशा अपेक्षा गरे अनुसारको उमाकुण्डलाई समृद्ध बनाउनुहोस्। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि यसो तपाईँहरूको लोकप्रिय टेलिभिजनमा बोलाएर केही मेरो गाउँपालिकाको विषयमा केही जिज्ञासाहरू, केही चाहिँ त्यहाँ भए गरेका कुराहरूलाई राख्ने एउटा शुभ अवसर प्रदान गर्नुभयो। त्यसको लागि तपाईँलाई लगायत प्राविधिक साथी सबैलाई म धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारसँग सङ्घीयताको कार्यान्वयन पश्चात मुलुकमा दिगो विकास र रूपान्तरणका खाकाहरू कसरी तयार भएका छन्, स्थानीय तहले कति काम गर्न सके लगायत उमाकुण्डको दिगो विकास र समृद्धिको विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।